पार्टी केन्द्रीय समितिको आजको बैठक विशेष रूपले हाम्रो निकै समय पश्चात सेन्ट्रल कमिटीको मिटिङ भएको थिएन र आज एउटा भेटघाट र विशेष पार्टीको भावी राजनीतिक गतिविधि लिएर पनि चर्चा भयो र विशेष अब तपाईँलाई थाहा छ अब हामी चुनावी मौसममा छौँ र अब 2026 को बङ्गाल विधानसभा चुनाव लिएर पार्टीको बुथ लेभलदेखि महकुमा समष्टि केन्द्रीय स्तरसम्म कुन किसिमको साङ्गठनिक ढाँचाहरू छ त्यो सम्बन्धमा, साथै जुन चाहिँ अहिले यो पहाडमा अहिले बङ्गालभरि चलिरहेको यो एसआइआर स्पेसल इन्टेन्सिभ रिभिजनले जुन किसिमले हाम्रो मानिसहरूले दुःख पाइरहेका छन् अहिले गाउँ बस्तीमा है, कसैको घरमा वृद्ध आमाहरू फर्म बोकेर कुद्नु परिरहेको छ, छोराहरू बाहिर कमाउनु गएका छन्, त्यसले गर्दाखेरि यो किसिमको समस्याहरू कतिजना भाइ बहिनीहरू बाहिर काम गरिरहेका छन् र यहाँ उहाँहरूको फर्म भर्नुपर्ने र विशेष गरेर जुन चाहिँ 2002 को लिस्टमा नाम छैन, यो एउटा अहिलेको जेनेरेसन जुन चाहिँ अहिले लगभग 38-39 वर्ष पुग्दै गर्ने जेनेरेसन छ, त्यो जेनेरेसन एकदमै दुःख पाइरहेको र उहाँहरू विशेष रूपमा कतिपय भाइ बहिनीहरू दाजुभाइहरू बाहिर रहेको र उहाँहरूको नाम छुट्नु दिनु हुँदैन, हाम्रो त्यसै त घट्दै गएको जनसङ्ख्या घट्नु दिनु हुँदैन र यसमाथि हामीले पार्टीदेखि माथि उठेर यसमा हामी एउटा दार्जिलिङे भएर गोर्खा भएर काम गर्नुपर्छ भन्ने यो विषयमा यो विविध विषयहरूमा आज हाम्रो विस्तृत रूपमा चर्चा भएको छ।
हजुर, र जुन एसआइआरमा 2002मा नाम छुटिएको छ नि, यसलाई पार्टीले के कस्तो प्रकारले हेरिरहेको छ?
होइन, हामीले हेर्नुहोस्, हामीले हेल्प डेस्कहरू खोल्ने निदो गरिसकेका छौँ। हामीले प्रत्येक बुथबाट एक एकजना बुथ लेभल एजेन्ट्सहरूको पनि हामीले मोटामोटी रेडी हाम्रो सबै कुरा भइसकेको छ र हामी भित्ती तौरले पहाडको लगभग हजारवटै बुथहरूमा हामी युद्ध स्तरमा हामी जनता समक्ष गाउँ गाउँमा जाने हामीले यो निदो त अस्ति नै गरिसकेका छौँ। आज यसमा फर्मल डिस्कसन र जब अब यो तपाईँको यो फर्म भर्ने प्रक्रिया सुरु हुन्छ र जब लिस्ट अपलोड भइसकेपछि जब हियरिङको प्रक्रिया सुरु हुन्छ त्यसमा पनि तपाईँहरूले हाम्रो कार्यकर्ताहरूलाई गाउँ गाउँमा देख्नुहुनेछ। अनि मैले अस्ति पनि तपाईँहरूलाई भनिहालेँ, पार्टीले अस्ति नै टेक लिइसकेको छ, बीजेपी र बीजेपीको इलेक्सन कमिसनले पहाडको एकैजना हाम्रो छोराहरूको, हाम्रो आमाहरूको, हाम्रो बाजे बोजूहरूको नाम काट्यो भने पनि त्यो पछिको जुन गोर्खा के हो भन्ने चाहिँ हामी देखाएको हुन्छौँ। हामीले अस्ति पनि भनेको छौँ, किनभने हामी एकैजना पनि हाम्रो नाम काटेको दिँदैनौँ। अनि अर्को कुरा, अरू राज्यमा काटिएको एकैजनाको नाम पनि यहाँ थपेर हामीलाई डेमोग्राफिकली अतिक्रमण गर्ने क्रम भयो भने चाहिँ केवल भोट जित्नुको लागि यो किसिमले अतिक्रमण गर्ने काम भयो भने चाहिँ त्यो चाहिँ हामी मान्दैनौँ। किनभने हेर्नुहोस्, हामी पहाडलाई सजाउन चाहन्छौँ, हामी पहाडलाई बनाउन चाहन्छौँ, हामी यहाँको यो पहाडको एकता र अखण्डतालाई बचाउन चाहन्छौँ, हामी यो दार्जिलिङ गरिमालाई बचाउन चाहन्छौँ। गोर्खाको किपट छ जुन चाहिँ एउटा यो किपटलाई हामी बचाउन चाहन्छौँ। अनि यहाँ हामी गोर्खालाई माइनोरिटी हुन दिने छैनौँ। यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एकदमै हामी यसमा यो टेक हाम्रो स्पष्ट छ।